जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि, मायाको हो कि गजुर, ए मेरो हजुर।
आज हामी हिमालयन टेलिभिजनबाट प्रसारण भइरहेको द भ्वाइस अफ किड्सका एकजना बाल प्रतिभा जेनिस उप्रेती, जो हिजो टप 16बाट उत्कृष्ट भोट प्राप्त गरी, दर्शकको भोट प्राप्त गरेर टप 8मा प्रवेश गर्नुभएको छ र उहाँ अब फाइनलको प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँ द भ्वाइस अफ किड्सको दावेदारको रूपमा पनि हुनुहुन्छ। टिम प्रमोद, कोच प्रमोदमा रहनुभएका जेनिस उप्रेती, यहाँहरू सबैलाई थाहै छ। उहाँको स्वरको प्रशंसा मैले गर्न चाहिनँ, यहाँहरू सबैले बुझिसक्नु भएको छ। मकवानपुरमै जन्मेर केही समय उहाँ झापामा रहनु भएको थियो र अहिले उहाँ मकवानपुरमा पनि घर छ, घरमा हुनुहुन्छ र चितवनमा अध्ययनरत गरिरहनु भएको छ। उहाँको अभिभावक रमेश सुप्रेती, उहाँको अङ्कल अर्थात् काका यहाँ हुनुहुन्छ। म सबैभन्दा पहिला रमेश उप्रेती, जो यो अहिले जेनिस उप्रेतीको अभिभावक हुनुहुन्छ, म उहाँलाई परिचय गर्न चाहन्छु। रमेश उप्रेती। त्यसै गरी हाम्रो यो ट्यालेन्टमा प्रतिस्पर्धी र भ्वाइस अफ किड्सका प्रमुख दावेदारको रूपमा पनि हामीले भन्दै आएका छौँ, जेनिस उप्रेती भाइ यहाँहरूले चिरपरिचित हुनुहुन्छ। म यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाका अध्यक्ष सूर्य सुवेदी यहाँ हुनुहुन्छ, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक स्वागत छ। हामीले हिजो बेलुका करिब 10 बजे मात्रै यो चाहिँ फाइनल भयो, टप 8मा भएको एनाउन्समेन्ट भयो र त्यो एनाउन्समेन्ट भएपछि करिब त्यहाँबाट निस्किँदा हामी 11 बजिसकेको थियो र एकपटक चाहिँ हामीले सबै यहाँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत देशैभरि एउटा सन्देश जाओस्। जेनिस भाइ, उसको आफ्नै कथा कहानीहरू छन्, आफ्ना क्षमता छ, प्रतिभा छ। त्यो प्रतिभा चाहिँ यहाँहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत देशैभरिका दर्शक कहाँ पुगोस्, श्रोता कहाँ पुगोस् र पाठक कहाँ पुगोस् भन्ने उद्देश्यले हामीले छोटो समयमा अघि केही समय अगाडि मैले ईश्वरजीलाई सम्पर्क गरेँ, उहाँले यो प्लेटफर्म उपलब्ध गराइदिनु भयो। रिपोर्टर्स क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले अघि थोरै समय 10 बजेतिर मात्रै यो डिसिसन गऱ्यौँ, 10-11 बजे डिसिसन गरेर एक डेढ घन्टाको बिचमा हामीले चाहिँ तयारी गऱ्यौँ। धेरैजनालाई सम्पर्क गर्ने प्रयत्न गरेका थियौँ, यद्यपि जति आउनु भएको छ हाम्रो लागि यहाँहरू सबै देशभरिकै मिडियाको प्रतिनिधित्व गरेको हामीले महसुस गरेका छौँ। पक्कै पनि हाम्रो सञ्चार माध्यम एक ठाउँमा मात्रै सञ्चित छैन, हामी सबैतिर व्यापक नै छौँ। त्यसैले म यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। अहिले भाइको सुटिङ भइरहेको छ, फाइनल चाहिँ अब यो अहिले एक हप्तापछि आउँदो शनिबार फाइनल छ, एकैचोटि टप 8बाट एकैचोटि चाहिँ फाइनल छ। टप 7, टप 6, टप 4, टप 5 यसपालि त्यो छैन। त्यसैले चाहिँ हिजो टप 8मा जति सिलेक्ट हुनुभयो त्यो टप 8बाट नै फाइनल हुने भएको कारणले अहिले सुटिङ भइरहेको छ। हामीले सुटिङकै बिचमा, प्र्याक्टिसकै बिचमा हामीले यहाँ लिएर आएका छौँ। त्यसैले भाइलाई पनि जानुपर्ने भएको कारणले म यति अनुरोध गर्छु, यहाँहरू सबैको सञ्चार माध्यम मार्फत यो समाचार सबैतिर पुगोस् र जेनिसलाई धेरैभन्दा धेरै दर्शकहरूले, अडियन्सहरूले भोट दिएर उहाँको साथ सहयोग र भोटले जेनिसले चाहिँ यो उपाधि अर्थात् द भ्वाइस अफ किड्सको उपाधि उचाल्न सफल हुनुहुनेछ भन्ने आशा अपेक्षा व्यक्त गर्छु। जेनिसका केही हामीले उसलाई पनि बनावट बनाएर केही सिकाइरहनु पर्ने, केही भन्न है बाउ भन्नुपर्ने खालको छैन। उहाँ पनि मल्टी ट्यालेन्ट पनि छ, यहाँहरू अहिले आफै पनि महसुस गर्नुहुन्छ। म केही छोटोमा केही कुरा राख्दिनँ। म रमेशजी जो जेनिसको अभिभावक पनि हुनुहुन्छ, रमेश उप्रेतीलाई अनुरोध गर्छु। त्यसपछि जेनिसले थोरै आफ्ना कुराहरू राख्नुहुनेछ, भोटको लागि अपिल गर्नुहुनेछ। यहाँका केही जिज्ञासा भए यहाँले राख्न सक्नुहुनेछ र यो कार्यक्रम सम्पन्न हुने जानकारी गराउँदै म रमेश उप्रेती, जेनिस उप्रेतीका अङ्कल अभिभावकलाई छोटोमा आफ्नो केही कुरा राखिदिन अनुरोध गर्छु।
धन्यवाद सुनिलजी। सुनिल खड्का सर। उपस्थित सम्पूर्ण सञ्चारकर्मीहरूलाई म जेनिसको अङ्कलको तर्फबाट हार्दिक नमस्कार। हाम्रो यो स्थान दिएर हामीलाई चाहिँ आज बाबुलाई हजुरहरूले हौसला प्रदान गर्न यहाँ आइदिनु भएकोमा पनि सम्पूर्ण युनिटलाई, यो रिपोर्टर्स क्लब युनिट लगायत पत्रकार महासङ्घ काठमाडौँ उपत्यका ज्यू लगायत सम्पूर्ण सञ्चारकर्मीलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु। वास्तवमा बाबुको विषयमा आज म अङ्कल नै उभिरहेको छु। बाबुको जिन्दगीमा केही टर्निङ पोइन्टहरू छ, त्यसले गर्दाखेरि नै आज मैले यो विषयमा थोरै तपाईँहरूलाई जोड्न चाहेँ। बाबु हेटौँडामा जन्मियो। हेटौँडामा 2 वर्ष बसाइपछि उसको मामा घर झापामा गएर ऊ हुर्कियो र त्यहीँबाट सङ्गीत साधना सिक्यो। सङ्गीत साधना सिक्ने क्रममा हुँदै गर्दा यो पछिल्लो छोटकरीमा मैले बताउन चाहेँ, पछिल्लो दोस्रो कोभिडको लहर सँगसँगै जब लकडाउन थियो नेपालमा, त्यसै अवस्थामा बिहान उसको मम्मीले उसलाई खाना खुवाएर पेट दुख्यो भनेर हस्पिटल जानुभएको थियो। हस्पिटल जाने क्रममा र एपेन्डिसाइट्सको अपरेसनको केस अगाडि बढाइयो र अपरेसन सुरु भयो। सुरु हुने क्रम सँगसँगै अपरेसन सफल भयो भन्ने कुरा आयो र त्यहीँनिर एउटा जटिल समस्या देखा पर्यो। देखा परिसकेपछि जेनिसको मम्मीलाई चाहिँ अब क्यान्सरको सम्भावना हो भन्ने कुरा चाहिँ त्यहाँ डक्टरहरूले भन्नुभयो। त्यतिखेर रिपोर्ट अनि इन्डिया पठाएर बायोप्सी गर्न इन्डिया पठाउनु पर्ने र इन्डियाबाट आउनलाई चाहिँ त्यति सहज थिएन, समय लाग्ने क्रम थियो। र अपरेसन केस सँगसँगै जब उहाँ 5 दिन जति हस्पिटल चाहिँ रहिसकेपछि अलिकति तन्दुरुस्त हुनुभयो र फेरि घर फर्किनु भयो, डिस्चार्ज भएर घर फर्किनु भयो। घर फर्किनु भइसकेपछि घर फर्केको तेस्रो दिनबाट उहाँलाई ज्वरो र खोकी सुरु हुन थाल्यो र त्यही क्रममा हामीले पुनः चेकअपको लागि हस्पिटल लग्यौँ, बिर्तामोड मेडिकल कलेजमा। लगिसकेपछि उहाँलाई कोरोना पुष्टि भयो र त्यहाँबाट उहाँको मनोबल गिर्दै गएर कोरोना पुष्टि भइसकेपछि हामीले कोरोना हस्पिटलमा एडमिट गऱ्यौँ। सँगसँगै 7 दिनसम्म बसाइसकिसकेपछि फेरि उहाँले आफ्नो हस्पिटलमा बस्न चाहनु भएन। जति देखेको घटनाक्रम अनुसार चाहिँ उहाँको मनोबल झन्झन गिर्दै गएको उहाँले नै महसुस गरिसकेपछि हामीलाई पुनः घर लैजानु, हामी ठिक हुन्छौँ भन्ने जस्तो कुराहरू गइसकेपछि हामीले लग्यौँ। लगिसकेपछि लगेको जब जुन दिन जब अपरेसन केस चाहिँ एउटा त्यो केस बोकेर गएको, दुखेको माध्यम बोकेर गएको सँगसँगै कोरोना प्लस कोभिडको शिकार भएर उहाँको मम्मीको देहावसान भयो। र देहावसान भए सँगसँगै बाबुलाई जुन दिन हुनुहुन्थ्यो त्यसको अघिल्लो दिन उहाँको गुरु चाहिँ बाबुको घरमा पुग्नु भएको थियो। सङ्गीत गुरु दीपक रायमाझी सर हुनुहुन्छ, उहाँ चाहिँ घर पुग्नु भएको थियो। घर पुग्ने क्रममा चाहिँ उहाँले चाहिँ अन्तिम दिन यो भोइस अफ किड्सको डिजिटल र अडिसन सुरु भइरहेको थियो। अन्तिम दिनमा चाहिँ दीपक सर, मेरो छोरो मैले हजुरलाई सुम्पेँ, बाबुलाई एउटा सङ्गीतको क्षेत्रमा तपाईँले अगाडि बढाइदिनु होला, मेरो आजदेखि तपाईँलाई यो मेरो जिम्मा भयो, म बाँच्छु बाँच्दिनँ थाहा छैन भन्नुभएको। भोलिपल्टै देहावसान भएपछि बाबु केही महिनासम्म मेन्टल स्ट्रेसमा थियो र 1-1.5 महिनासम्म त बाबु छटपटाउने होइन, नसुत्ने टाइपका थियो। हुँदै गर्दा मैले नै बाबुलाई धेरै सम्झाएर अब तिम्रो मम्मीको कुरा छ होइन, मम्मीको एउटा चाहिँ इच्छा छ, त्यो ठाउँमा जानुपर्छ भनेर हामीले डिजिटल राउन्डको लागि मैले नै भिडियो खिचेर पठाएँ र बाबुलाई सेलेक्ट भयो। भइसकेपछि बाबुको जुन ब्लाइन्ड अडिसनमा चाहिँ बाबुले फुलको थुङ्गा भन्ने गीत गाएर सम्पूर्ण दर्शकको यहाँहरू सबैले चाहिँ सहयोग गरिदिनु भयो र आज बाबु चाहिँ ट्रेन्डिङमा र त्यो गीत आज सबभन्दा नेपालको पहिलो भोइस अफ किड्स रियालिटी सोको पहिलो रियालिटी सोको चाहिँ उत्कृष्ट चाहिँ भ्युज हुन पुगेको छ। र त्यसले गर्दा नै मैले नै आज तपाईँको यो अवस्थासम्म बाबुले ब्लाइन्ड अडिसन पार गर्दै, ब्याटल अडिसन प्रत्यक्ष रूपमा चाहिँ पार गर्दै र लाइभ अडिसन पुगेको छ र भोटिङ राउन्डमा पुगेर पनि बाबु हिजो मात्रै टप 8 अर्थात् फाइनलको रूपमा चाहिँ 8 जनाबाट फाइनल प्रतिस्पर्धा गर्ने भन्ने विषयले टप 8मा पुगेको छ। मैले यहाँहरूलाई यो अनुरोध गर्न चाहेँ कि यहाँसम्म आजसम्म ल्याइ पुर्याउँदा हजुरहरूले ठुलो भूमिका निभाइदिनु भयो, ठुलो सहारा दिनुभयो र धेरै हौसला बढाइदिनु भयो। आज पनि तपाईँहरू यहाँ यसरी उपस्थित भएर हौसला बढाइदिनु भएको छ। आशा छ बाबुलाई चाहिँ यहाँहरूले चाहिँ विभिन्न सञ्चार माध्यम अन्तर्गत देश विदेश चाहिँ संचार प्रवाह गरिदिनु हुनेछ र सँगसँगै हाम्रोलाई होइन राम्रोलाई मूल्याङ्कन गरिदिनुहोस् भन्न चाहन्छु। मैले मेरो बाबुको मात्र कुरा गर्न चाहन्न, त्यस्ता ट्यालेन्टहरू अरू पनि छन्, तपाईँले त्यो बिचमा पनि छानेर चाहिँ भोट गरिदिनु हुन अपिल गर्न चाहन्छु। र एउटा रियालिटी सो जसले चाहिँ लुकेर बसेको प्रतिभालाई आज यहाँसम्म ल्याइ पुर्याएको छ, उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त, आयोजक टिम भोइस अफ किड्स आयोजक टिमप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले नै अब बाबुको जब मम्मीको त्यो अवस्था भइसकेपछि उनको बाबा लास्ट स्टेजमा चाहिँ नेपालको लास्ट फाइटमा आइपुग्नु भएको थियो। उहाँ चाहिँ विगत 12 वर्षदेखि कुवेतमा चाहिँ सवारी चालकको रूपमा काम गरिराख्नु भएको छ।
र जब उहाँको 6 महिना सकियो, बाबुको ब्लाइन्ड अडिसन, ब्याटल अडिसन सकिसकेपछि उहाँको 6 महिना सकिएपछि उहाँ फिर्ता हुनुभएको छ, आफ्नो फेरि कर्मभूमि फर्किनु भएको छ। त्यो सँगसँगै मैले नै सारा अभिभार बोकिरहेको छु, मैले अभिभावकत्व ग्रहण गरिरहेको छु र आजको दिनदेखि म यहाँहरूलाई यो अपिल गर्न चाहन्छु कि मैले मात्र होइन, बाबु एउटा राष्ट्रको गहना हो, हामीले नै अभिभावकत्व ग्रहण गरिदिनु होला भन्न पनि अपिल गर्न चाहन्छु। र सँगसँगै बाबुलाई भोट गर्ने खल्ती एप्सबाट मात्रै रहेको र खल्ती नेपालको भित्र खल्ती एप्स डाउनलोड गरेर भोट गर्न सकिने र नेपाल बाहिर खल्ती डट कमबाट भोट गर्न सकिने व्यवस्था मिलाइएको छ। खल्ती नेपालभित्रबाट दैनिक र बाहिरबाट पनि दैनिक एउटा टिममा एकजनालाई फ्री भोटको व्यवस्था गरिएको छ। सम्पूर्ण दर्शकहरूले कम्तीमा हामीले पेएबल भोट गर्न नसके पनि फ्री भोट चाहिँ लगातार गर्न सक्यौँ भने एकजनाले 7 दिनसम्म 7वटा भोट गर्न पाउँछौँ। बाबुको हिजो प्रोग्राम सकिसकेपछि भोटिङ अन भएको छ, आजदेखि नै फ्री भोट खुल्ला भएको छ र सम्पूर्ण यहाँहरूलाई उक्त भोट सदुपयोग गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त सम्पूर्णमा नमस्कार, म जेनी सुवेदी। हजुरहरूले चाहिँ मलाई ब्लाइन्ड अडिसनदेखि नै माया देखाएर मलाई आज ग्रान्ड फिनालेसम्म ल्याइदिनु भएकोमा धन्यवाद हजुरहरू सबैजनालाई। र अब चाहिँ मलाई हजुरहरूले द भ्वाइस किड्सको विनर भएको देख्न चाहनुहुन्छ भने चाहिँ मलाई चाहिँ धेरैभन्दा धेरै भोटको आवश्यकता छ। हजुरहरूले चाहिँ धेरै भोट गरेर मलाई धेरै अगाडि पुर्याइदिनु हुन अनुरोध गर्दछु। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु, भाकेर बर पिपलु। Thank you. फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर। फुलको थुङ्गा हो कि नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर, नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर। अप्सराहरू लजाउँछन् होला, अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर। Thank you. मेरो तर्फबाट धेरै धेरै धन्यवाद, मलाई धेरै सपोर्ट गरेर यहाँसम्म ल्याइ पुर्याइदिनु भयो। र मलाई चाहिँ अझ हजुरहरूले चाहिँ नेपालबाट चाहिँ हजुरहरूले खल्ती एपबाट भोट गर्न सक्नुहुन्छ भने विदेश नेपालभन्दा बाहिरको दर्शकहरूले चाहिँ khalti.com login गरेर भोट गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ यसको धेरै न्युज बनाइदिनु होला र यसलाई भिडियोलाई धेरै धेरै सेयर गरिदिनु होला। धन्यवाद।